जिल्ला कार्य समिति मकवानपुरद्वारा आयोजित हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा विजयी निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई, सम्मान र अभिमुखी कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली कांग्रेसका आदरणीय सहमहामन्त्रीज्यू, प्रदेश कार्य समितिका आदरणीय सभापतिज्यू, नेपाली कांग्रेसको तर्फबाट निर्वाचित प्रदेशका मान्यज्यूहरू, मन्त्रीजीहरू, नेपाली कांग्रेसको केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, प्रदेश, नगर पालिका, वडा, टोल सबै तहको नेतृत्व गर्नुहुने नेपाली कांग्रेस, नेपाली कांग्रेसका भातृ संस्था, नेपाली कांग्रेसका शुभेच्छुक संस्थाका सबै तहका आदरणीय नेता साथीहरू, नेपाली कांग्रेसको अत्यन्त महत्त्वपूर्ण निकाय महासमिति महाधिवेशनका आदरणीय नेता साथीहरू, नेपाली कांग्रेसको तर्फबाट हालै सम्पन्न स्थानीय निर्वाचनमा निर्वाचित उम्मेदवार भएर उपविजेता हुनुभएका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य, सबै साथीहरू, म नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका आदरणीय सभापति सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट नवनिर्वाचित सबै साथीहरूलाई हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको 5 वर्षको कार्यकाल अनुकरणीय रहोस्, सफल रहोस्, जनताको मनमा सधैँभरि सम्झिरहने कार्यकाल बन्न सकोस्, त्यसको सफलताको शुभकामना दिन चाहन्छु। त्यसै गरी नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार हुनुभएका तर केही मत कमी भएका कारणले, प्राविधिक कारणले उपविजेता रहनुभएका साथीहरूलाई 5 वर्षको कार्यकालमा तत्त ठाउँमा जितेका अन्य पार्टीका निर्वाचित जनप्रतिनिधिहरूभन्दा बोलीबाट, व्यवहारबाट, छाया सरकारको प्रतिनिधिको रूपमा, नेपाली कांग्रेसको प्रतिनिधिको रूपमा जितेकाको भन्दा राम्रो आफ्नो प्रदर्शन गरेर व्यवहारबाट, कर्मबाट 5 वर्षको अवधिमा जनताले सम्झने, त्यसपछिको निर्वाचनमा पहिलाकालाई भन्दा पराजितलाई भोट दिउँ भन्ने जनताको मनमा लोभ जगाउने सफलता मिलोस्, त्यो सफलताको शुभकामना दिन चाहन्छु। म मेरा कुराहरू राख्नुभन्दा अगाडि दुईटा सानो कुरा राख्न चाहन्छु। एउटा शब्दको प्रयोगले कस्तो अर्थ लाग्छ, म धेरै लामो कुरा गर्न चाहदिनँ। बोलाउने क्रममा पूर्व नेपाली कांग्रेसका सभापतिहरूको तर्फबाट माइकलजीलाई बोलाउनु भयो हाम्रो उद्घोषकले। पूर्व नेपाली कांग्रेसका सभापति भन्दा कांग्रेस, नेपाली कांग्रेस पूर्व भन्ने अर्थ लाग्छ, तर नेपाली कांग्रेसका पूर्व सभापतिहरूको तर्फबाट माइकलजीले बोल्नुहुन्छ भन्दा त्यसको अर्को अर्थ लाग्छ। केवल हामीले यस्ता शब्दहरूको प्रयोग गर्दा अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्छ। मैले उहाँले प्रयोग गरेको शब्दको टिप्पणी त गरेँ, अब मैले बोल्दै जाँदा बोल्ने क्रममा मेरा पनि त्यस्ता त्रुटिहरू हुन सक्छन्। त्यसैले हामीले प्रशिक्षण भन्छौँ, अभिमुखीकरण कार्यक्रम भन्छौँ, त्यसमा हामीले ध्यान दिनुपर्ने विषय यस्तै विषयहरू हुन्। यसतर्फ हाम्रो बढ्ता ध्यान केन्द्रित हुनु जरुरी छ। यसतर्फ हामीले एकअर्काबाट सिक्ने, एकअर्काबाट केही ज्ञानको प्राप्ति गर्ने, आदान प्रदान गर्ने, यसको महत्त्व त्यो सन्दर्भमा जोडिएको छ। त्यसैले यसतर्फ हामीले विशेष ध्यान दिनुपर्छ। म लगायत अर्को मैले अनुरोध गरेँ आज उद्घोषकजीलाई, यो हलभित्र यो कार्यक्रम नसकिन्जेलसम्म हामीसँग रहेको मोबाइललाई साइलेन्टमा राखौँ। यदि यो कार्यक्रममा बसेको भन्दा बित्नै खालको कुनै महत्त्वपूर्ण कुरा भन्नै पर्ने भयो, जवाब दिनै पर्ने भयो भने यो कार्यक्रमको हलभन्दा बाहिर गएर त्यो कुरा राखौँ भनेर उद्घोषकलाई मैले उद्घोष गर्न लगाएँ। अहिलेका लागि, आजका लागि, यो क्षणका लागि हाम्रो सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको यही हो। योभन्दा पृथक अर्को महत्त्वपूर्ण कार्यक्रम कतै छ भने हामी जिल्ला सभापतिजीलाई मेरो योभन्दा पनि महत्त्वपूर्ण कार्यक्रम हुँदछ, त्यसैले म त्यहाँ आज आउन सक्दैन सभापतिजी भनेर त्यो कार्यक्रममा जान्छौँ होला। त्यसैले त्यो हलभित्र हामी यत्रो मान्छे छौँ, नेताहरू छौँ, जनप्रतिनिधि छौँ, हामी सबैले आएको कल उठाएर जवाब दिन थाल्यौँ भने यो भित्रको कार्यक्रमको रूप कस्तो होला? त्यसैले मेरो सभापतिसँग विशेष आग्रह छ, कुनै पनि बैठक होस्, कार्यक्रम होस्, त्यो बैठक र कार्यक्रममा मोबाइलको प्रयोग पूर्ण रूपमा रोकिनुपर्छ। हामी विषय केन्द्रित भएनौँ, हाम्रो दिल र दिमाग त्यो विषयमा केन्द्रित भएर हामी छलफलमा हामीलाई सम्पूर्ण रूपमा एकाकार गर्न सकेनौँ भने त्यसबाट प्राप्त गर्ने जुन फल हो, त्यो कार्यक्रमको जुन एउटा अनुशासन हो, त्यो कार्यक्रमको जुन एउटा प्रभाव हो, सकारात्मक पक्ष हो, त्यसमा क्षति पुग्छ। त्यसैले यसतर्फ हामीले सधैँभरि चाहे बैठक गर्दा होस्, चाहे यस्तो कार्यक्रम गर्दा होस्, आम सभा बाहेक, खुला सभा बाहेक अरू सबै कार्यक्रमहरूमा यो एउटा विधिलाई अनिवार्य रूपमा हामीले प्रयोग गर्नुपर्छ, जसले गर्दा हामी सबैको ध्यान एक ठाउँमा केन्द्रित हुन्छ। त्यसका आधारमा हामीले बसेको बैठक, गरेको प्रशिक्षण होस्, बधाई र सम्मान कार्यक्रम होस्, त्यो असाध्यै सार्थक बन्छ। त्यसका लागि मैले हाम्रो उद्घोषकलाई त्यो अनुरोध गरेँ। त्यसबारेमा तपाईँहरूले केही रूपमा सकारात्मक लिनुभएको होला भन्ने मेरो विश्वास छ। आदरणीय सभापतिज्यू, धेरै कुराहरू मभन्दा अगाडि बोल्नुहुने नेताहरूले तपाईँहरूको बिचमा राख्नु भएको छ। मेरो व्यक्तिगत कुरा गर्नु छ भन्दा 5 वर्ष अगाडि हाम्रो अहिले प्रदेश कार्य समितिको सभापतिजी जिल्ला सभापति हुँदा मकवानपुरमा आउने दुई तिनवटा कार्यक्रमको तयारी गर्दा पनि म आउन सकिनँ। अनि मैले भन्ने गर्छु, आज म त्यसमा धेरै लामो जान्न, जुन नेताबाट म प्रशिक्षित र दीक्षित भएँ, त्यो दीक्षित र त्यो प्रशिक्षणको कारणले मेरो जीवनकै एउटा अनुभव छ। लेखेको समयभन्दा अगाडि न अघि न पछि त्यो प्राप्ति हुँदैन। त्यसैले मलाई मकवानपुरमा आउने 79 सालको साउनको 4 गते नै लेखेको रहेछ। त्यसैले चाहँदा चाहँदै पनि 5 वर्षदेखिको प्रयत्न आज म तपाईँहरूको बिचमा यत्रो निर्वाचित साथीहरू, यत्रो नेताहरू सबैको साथमा आजको दिनमा आउने जुन सौभाग्य पाएँ, त्यसका लागि म जिल्ला कार्य समितिका सभापतिजी, सिङ्गो जिल्ला कार्य समिति, तपाईँहरू सबै यहाँका नेता साथीहरू, प्रदेश सभापतिज्यू, सहमहामन्त्रीज्यू सबैका प्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, जसका कारणले म आज तपाईँहरूको बिचमा तपाईँहरूका कुरा सुन्न र आफ्ना कुरा केही राख्ने अवसर प्राप्त भएको छ। हामी नेपाली कांग्रेसको बैठक, केन्द्रीय कार्य समितिको बैठक, जुन बैठक सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षा लगायत विविध विषयहरूलाई एजेन्डा बनाएर हामी 4-5 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय सानेपामा छलफलमा जुट्यौँ। विभिन्न तरिकाले अभिव्यक्तिहरू आए, नेताहरूले, कार्यसमितिका सदस्यहरूले, पदाधिकारीहरूले विभिन्न तरिकाले कुराहरू आए। काङ्ग्रेसमा निकै ठुलो चर्काचर्की पर्यो, निकै ठुलो एकअर्कालाई कटुताको कुरा आए भन्ने खालका 3-4 दिन सञ्चार माध्यमहरूमा कतिपय प्रस्तुतिमा त्यो कुराहरू आए। तर बैठकको निष्कर्ष के रह्यो? बैठकको निष्कर्ष जति पनि निर्णयहरू भए ती सबै नेपाली कांग्रेसको कार्य समितिबाट सर्वसम्मतिले भयो। त्यो बैठकमा कसैले पनि एकजनाले पनि फरक मत राख्नु भएन। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष यही हो। निर्णय नहुने बेलासम्म ती विषयहरू एजेन्डाहरूमा आफ्ना विचारहरू आउँछन्, आफ्ना कुराहरू आउँछन्, राख्ने शैली, राखिने शब्दहरू, भनिने विचारहरू, गरिने सम्बोधनहरू फरक फरक हुन सक्छन्, फरक फरक हुन्छन्। संवादको बेलामा कतिपय सन्दर्भ चर्काचर्की जस्तो पनि हुन्छ, तर लोकतन्त्रको विधिले जब त्यो सबै विचार, सबै विषयहरूको निष्कर्षमा जब सम्बन्धित तहले, सम्बन्धित कमिटीले निर्णय गर्छ, त्यो निर्णय बोकेर सबै पार्टीका केन्द्रीय समिति हुन्, प्रदेश कार्य समिति हुन्, क्षेत्र के जिल्ला हुन्, क्षेत्र हुन्, पालिका, वडा, सबै तहका पार्टीका नेताहरू, कार्यकर्ताहरू, क्रियाशील सदस्यहरू त्यो निर्णय बोकेर हामी जनताको बिचमा जब जान्छौँ, पार्टीको विभिन्न तहमा जान्छौँ, त्यसले पार्टीलाई सकारात्मक ऊर्जा, सङ्गठन विस्तारको ऊर्जा, सङ्गठन पुनर्निर्माणको ऊर्जा, सङ्गठन रूपान्तरणको ऊर्जा यी सबै प्राप्त हुन्छ। त्यसैले लोकतन्त्र संसारमा सबैभन्दा उत्तम, सबैभन्दा राम्रो, सबैभन्दा जनमुखी, देश र जनताको कल्याण गर्ने सबैभन्दा उत्तम विचार, उत्तम सिद्धान्त, उत्तम विधि, उत्तम व्यवस्था लोकतन्त्र भएको छ संसारमा। त्यो लोकतन्त्रको पहरेदार, त्यो लोकतन्त्रको विश्वास र विचार नेपाली कांग्रेस पार्टी, जसको आफ्नो सिद्धान्त राष्ट्रियता, लोकतन्त्र, समाजवादको तिनवटा पवित्रतम जनहितका, देशहितका, मुलुक हितका, मानव जातिको हितका आदर्श बोकेर हामी नेपाली कांग्रेसको चार तारे झन्डा र रूप बोकेर हिँडेका छौँ वर्षौँदेखि। आज यो परिवर्तनको सन्दर्भमा हामी त्यही विचार बोकेर हिँडेका छौँ। नेपाली कांग्रेसको विचारसँग जनताको गुनासो छैन। तपाईँहरूलाई म खालि ध्यान आकर्षण गराउन चाहन्छु, मैले जे बोलिरहन्छु तपाईँहरू सबैले जानेका कुरा बोल्दैछु, कुनै नयाँ कुरा मैले राख्दिनँ। नेपाली कांग्रेससँग जनताको सिद्धान्तको गुनासो छैन। आज हामीसँग प्रतिस्पर्धा गर्ने चाहे एमाले पार्टी होस्, चाहे अरू पार्टी हुन्, उनले पनि विशेष गरेर एमाले त काङ्ग्रेसभन्दा हामी बढी लोकतन्त्रवादी छौँ, काङ्ग्रेसभन्दा हामी बढी राष्ट्रवादी छौँ, काङ्ग्रेसभन्दा हामी बढी समाजवादी छौँ भनेर काङ्ग्रेसको सिद्धान्तलाई हामी काङ्ग्रेसभन्दा राम्रो लिएर आउँछौँ भनेर काङ्ग्रेसको सिद्धान्तलाई बोकेर भोट माग्न आउँछ। नेकपा एमाले र कुनै कम्युनिस्ट पार्टीले आफ्नो सिद्धान्त, विश्वास र विचार अनुसार हामीले चुनाव जित्यौँ भने हामीलाई मत दिनुहोस्, हामी एकदलीय अधिनायकवादी शासन व्यवस्था ल्याउँछौँ भनेर भोट मागेको हामीले सुनेका छौँ आजसम्म छैन। सबभन्दा मूल हामीले सोच्नुपर्ने कुरा कम्युनिस्टहरूले हाम्रो सबैभन्दा नजिकको प्रतिस्पर्धी नेकपा एमाले, जोसँग हामीले संसदीय राजनीतिमा 48 सालदेखि प्रतिस्पर्धा गर्दै आएका छौँ, उसले आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो उद्देश्य प्राप्तिको कुरालाई अगाडि राखेर आज भोट माग्न सकेका छैन। त्यसैले नेपाली काङ्ग्रेसले गौरव किन गर्नुपर्छ भन्दा चुनाव हार र जित हुन्छ, तर एकदलीय अधिनायकवादी शासन व्यवस्था ल्याउने सिद्धान्त, विश्वास, विचार, रणनीति आज पनि बोकेका पार्टीहरू हामी पनि काङ्ग्रेसभन्दा बढी लोकतन्त्रवादी, काङ्ग्रेसभन्दा बढी समाजवादी, काङ्ग्रेसभन्दा बढी राष्ट्रवादी भनेर भोट मागेको अवस्था छ। त्यसैले मैले यो कुरा किन राख्दैछु भने जनताको काङ्ग्रेससँग, सिद्धान्तसँग, विचारसँग, त्यागसँग, बलिदानसँग, मुलुकको ठुला ठुला परिवर्तनको नेतृत्व कुरा गरेको कुरासँग गुनासो छैन। जनताको गुनासो हामी जनताबाट विभिन्न कारणले सरकारमा बस्दा होस्, पार्टी चलाउँदा होस्, हामी आफै स्वयंमा पदमा बस्दा होस्, हाम्रा बोलीहरू, हाम्रा वचनहरू, हाम्रा व्यवहारहरू, हामीले गरेका निर्णयहरू कतिपय सन्दर्भमा जनताको मन कुडिने, जनताको चित्त दुख्ने, जनतालाई मन नपर्ने हाम्रा व्यवहारहरू, जीवनशैलीहरू, बोलीचालीहरू, कर्महरू, निर्णयहरूसँग जनताको असहमति, विमति कतिपय सन्दर्भमा चित्त दुखाइयो जनताको। त्यसैले त्यो कुरालाई बुझेर यो कुरालाई हामीले हाम्रो हृदयमा सङ्कल्प गरेर जनतासँग जोडिनुपर्ने काङ्ग्रेस जनतासँग के कारणले टाढा भयो र कङ्ग्रेस जनताको जीवनसँग जोडिएको पार्टीको बिचमा अरू पार्टीहरू किन छिर्न थाले, किन जान थाले र काङ्ग्रेस र जनताको त्यो मिलनको तन्तु के कारणले टुट्न गयो विगत वर्षहरूमा भन्ने कुरालाई हामीले पूर्णबहादुर खड्का काङ्ग्रेसको उपसभापति लगायत आजको सन्दर्भमा ममा भन्दै हामीले आत्मसमीक्षा गर्नु जरुरी छ। हाम्रो दिल र दिमागलाई जोडेर इमान्दारीपूर्वक हामीले जिम्मेवारी निर्वाह गर्दै जाँदा हामीलाई के कारणले हाम्रो के त्यस्तो कमजोरी भयो जसले गर्दा जनता र काङ्ग्रेसको जुन सम्बन्ध हो, पारिवारिक सम्बन्ध, एउटा सिद्धान्तको सम्बन्ध, देश बनाउने उद्देश्यको सम्बन्ध बेला बेलामा कहिलेकाहीँ टुट्न गएको छ। त्यही टुटेको बेलामा अरू प्रवेश गर्ने अवसर पाएका छन्। यसका बारेमा हामी काङ्ग्रेस गम्भीर हुन जरुरी थियो, गम्भीर हुँदै आयौँ। त्यही हाम्रो गम्भीरताको परिणाम हामीमा आउन थालेको सुधारहरू, हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री यो बीच एक वर्षको बिचमा देखाएको दृढता, सिङ्गो पार्टीलाई एक ठाउँमा लिएर प्रत्येक एजेन्डामा सर्वसम्मत तरिकाले निर्णय गर्दै संसदमा भएका दलहरूलाई, सडकमा पुगेका दलहरूलाई फेरि फर्काएर संसदीय परिपाटीमा ल्याएर केही महत्त्वपूर्ण दीर्घकालीन महत्त्व राख्ने निर्णयहरू गर्दै हामी स्थानीय तहको निर्वाचनमा गयौँ। ती सबै सन्दर्भमा जनताले नेपाली काङ्ग्रेसतर्फ फेरि एकचोटि आँखा लगाए। जनताको मन फेरि फर्कियो हाम्रो काङ्ग्रेस पार्टीतर्फ। हामी त्यो जनताको मन फर्किएर एउटा नयाँ भरोसा र विश्वास जनतामा जागरण भयो। त्यसैको आधारमा, त्यसैको जगमा हामीले विभिन्न कारणले गरेको, त्यसमा पछि आउनेछु गठबन्धनका बारेमा, हामीले सत्तामा रहेका दलहरूलाई सबै साथमा लिएर चुनावी तालमेल गऱ्यौँ, जसको परिणाम नेपाली काङ्ग्रेस 49 सालपछि 30 वर्षपछि नेपालको सबैभन्दा ठुलो पार्टी भयो। पालिकाको सङ्ख्यामा, प्रमुख र उपप्रमुखको सङ्ख्यामा, वडा अध्यक्षको सङ्ख्यामा, सदस्यहरूको सङ्ख्यामा, लोकप्रिय मतको आधारमा पनि नेकपा एमाले भन्दा अरू पार्टीभन्दा नेपाली काङ्ग्रेस 30 वर्षपछि पहिलो पार्टी बन्यो। जनताले यसको अर्थ हामीले बुझ्नु पर्यो। जनताले हामीतर्फ मन फर्काए। अब हामीले जनताले फर्काएको मनलाई अब सम्हाल्न जरुरी छ। त्यो सम्हाल्नको लागि पहिला हामी सम्हालिन जरुरी छ। हामी सबैले मम भन्दै हामी सम्हालिन जरुरी छ। यसैकै जगमा म पहिला स्थानीय तहका जननिर्वाचित जनप्रतिनिधि मित्रहरूलाई, साथीहरूलाई एउटा आग्रह अनुरोध गर्न चाहन्छु। तपाईँहरू काम सुरु गरिसक्नु भएको छ। अब व्यवहारिक कुरा गर्न चाहन्छु। प्रत्येक निर्वाचित र उम्मेदवार हुनुभएका साथीहरूले एकचोटि आफ्नो दिल र दिमागलाई जोडेर सोचिदिनुहोस्। हिजो पार्टीको उम्मेदवार बन्दा आज उम्मेदवारको टिकट पाएर निर्वाचित भएका या उपविजेता भएका साथीहरूको लहरमा कतिपय तपाईँले भन्दा योगदान बढी गरेका, कोही तपाईँ समान तपाईँको क्षमताभन्दा बढी भएका ठुलो सङ्ख्यामा उम्मेदवारका दाबी गर्ने साथीहरू टिकट पाउनु भएन, तर तीमध्येबाट तपाईँले टिकट पाउनुभयो। कोहीले जित्नुभयो, कोही उम्मेदवार हुने सौभाग्य पाउनुभयो। अब त्यो चुनावको अभियानमा तपाईँ उम्मेदवार भइसकेपछि त्यो चुनावको अभियानमा सिङ्गो पार्टी पङ्क्ति, भातृ संस्था, शुभेच्छुक संस्था, क्रियाशील सदस्य, नेपाली काङ्ग्रेसका सदस्य, सारा शुभेच्छुकहरू रातो दिन पसिना बगाएर जिताउनुको लागि तपाईँहरूलाई उम्मेदवार बनाएर रूपको प्रतिनिधि बनाएर जनताको घर दैलोमा गएर त्यत्रो सैकडौँ हजारौँ पार्टी पङ्क्ति लागेर, नेताहरू लागेर चुनावको परिणाममा कोही प्रमुख हुनुभयो, कोही उपप्रमुख हुनुभयो, कोही अध्यक्ष, कोही उपाध्यक्ष, कोही वार्ड अध्यक्ष, कोही सदस्य हुनुभयो। विगतको 5 वर्षको म प्रदेश र सङ्घको कुरा गर्दिनँ, आज स्थानीय तहको प्रसङ्ग छ। त्यसैले विगतको 5 वर्षको स्थानीय तहको सञ्चालनको एउटा ठुलो तितो अनुभव छ। मैले यो कुरासँग जोडेर तपाईँहरूलाई केही ध्यान आकर्षण गर्न खोज्दैछु पार्टीको तर्फबाट। विगतको 5 वर्षको अनुभव छ, चुनाव जितेका प्रतिनिधिहरू बिस्तारै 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 त्यो चुनाव आफैले जितेको आफ्नै सम्पत्ति, परिवारको सम्पत्तिको रूपमा कतिपय ठाउँमा त्यो मनोविज्ञानबाट अगाडि बढ्न थाल्नुभयो। अर्कोतिर चुनावको अभियान सम्हालेका पार्टीका कमिटीहरू, पार्टीका नेताहरू, पार्टीका साथीहरू हिजो सबै लाग्यो, पसिना बगायौँ, पार्टीको रूप चुनाव चिन्ह ल्याएर चुनाव जिताउन लागि लाग्यो। तर आज ती जनप्रतिनिधिहरूले पार्टीलाई हेर्न छोडे, पार्टीसँग सल्लाह गर्न छोडे, पार्टीका नेताहरूसँग, कमिटीहरूसँग भाग्न थाले भन्ने यस्तो खालको 5 वर्षको स्थानीय तहको हामीले बिताएको समयको एउटा तितो अनुभव छ। यो अनुभवलाई सँगालेर यो अनुभवलाई सबभन्दा पहिला कसले मनमा लिइदिनु पर्यो भने जसले आज स्थानीय तहको जननिर्वाचित प्रतिनिधि भएर त्यो त्यो तहको जिम्मेवारी बोक्नु भएको छ, पाउनु भएको छ। तपाईँहरूले आफ्नो काम गर्ने सिलसिलामा, निर्णय गर्ने सिलसिलामा, बजेट बाँड्ने बेलामा, तपाईँले कसैलाई जागिर दिने बेलामा, तपाईँले कुनै तपाईँको निर्णयबाट पाउने फलका बारेमा निर्णय गर्नुभन्दा अगाडि तपाईँहरू सबैले सोचिदिनु पर्यो। मैले जित्दा पार्टीको कार्य समिति, पार्टीको क्रियाशील सदस्य, पार्टीका भातृ शुभेच्छुक संस्थाहरू सबैको ठुलो लगानी पसिना जोडेर म आज मेयर भएको, उपमेयर भएको, अध्यक्ष भएको, उपाध्यक्ष भएको, वडा अध्यक्ष सदस्य भएको। त्यसैले मेरो निर्णयमा, मैले बाँड्ने योजनामा, मैले दिने जागिरमा त्यो सबैको पसिनाको पहिचानको झल्को हुनुपर्छ भन्ने कुराको हेक्का ती साथीहरूले राखिदिनुपर्छ। त्यो हेक्का राखिदिनु भयो भने त्यति बेला तपाईँलाई धनको लोभ आउँदैन। पहिला परिवारलाई जागिर दिउँ, परिवारलाई धन सङ्कलन गरौँ भन्ने लोभ जाग्दैन। त्यो सम्झिरहनु भयो भने ती पसिना बगाउने सैकडौँ साथीहरूको, हजारौँ साथीहरूको, कमिटीहरूको त्यो योगदान र बलिदानको झल्को आइरहन्छ। दिल र दिमागमा त्यो कुरा राखेर अगाडि बढिदिनुहोस्। जसको आधारमा, जसको प्रक्रियामा निर्णय गर्दा तपाईँको निर्णयले काङ्ग्रेसलाई विस्तार गर्ने, काङ्ग्रेसलाई बढाउने, काङ्ग्रेसको भोट बढाउने, काङ्ग्रेसका मत थपिने, काङ्ग्रेसप्रति जनताको भरोसा जाग्ने, त्यति मात्र होइन, काङ्ग्रेसलाई भोट नहालेका, एमालेलाई सूर्यलाई भोट हालेकाले पनि हामीले काङ्ग्रेसको जनप्रतिनिधिलाई भोट नहालेर सूर्यलाई भोट हालेर गल्ती गरेछौँ, अब भोलिको दिनमा हामीले काङ्ग्रेसको पछि लाग्नेछौँ भनेर मन फर्कने खालको परिस्थितिको निर्माण हुन्छ। त्यसको आधारमा, त्यो ताकतमा, त्यो सकारात्मक मनोबलमा अनि पार्टीको विस्तार जो हामी भन्छौँ नि, 40 लाखभन्दा बढी युवाहरू अहिले मतदानमा आउँदै हुनुहुन्छ। स्वतन्त्रको कुराहरू उठेका, स्वतन्त्रहरूका जनताले दिएको सङ्केत हो। म त्यसलाई त्यो रूपमा लिन्छु। स्थापित पार्टीहरूलाई, नेपाली काङ्ग्रेसलाई केही ठाउँमा जनताले मत दिएर स्वतन्त्रलाई जिताएको कुराको आधारलाई जनताले सङ्केत गरेका हुन्, तिमीहरू सम्हाल्यौ, तिमीहरू सुध्र्यौ, तिमीहरूले आफूलाई कहीँ न कहीँ सुधार्नुपर्ने अवस्था छ। त्यो हामीले तिमीहरू बाहेक अरूलाई भोट दिएर स्वतन्त्रतामा सङ्केत दिएका छौँ, त्यो सङ्केतबाट सुध्र्यौ र सुध्रिने बाटो अगाडि बढ भन्ने सङ्केत हो। त्यसलाई धेरै ठुलो विषय बनाउनु पनि जरुरी छैन, त्यसलाई त्यो विषयलाई नजरअन्दाज गर्न पनि मिल्दैन। त्यो दुवै सन्दर्भ जोडेर अनि हामीले त्यसलाई जनताले दिएको चेतको भरमा हामीलाई चेतना दिन खोजेका हुन्, सचेत गराउन खोजेका हुन् हाम्रा मतदाताहरूले भनेर हामीले त्यसलाई त्यसरी लिन जरुरी छ। त्यसैले त्यो आधारमा निर्वाचित जनप्रतिनिधि साथीहरूले काम गरिदिनुहोस्। त्यो काम गरिदिनु भयो भने पार्टी विस्तार हुन्छ, पार्टीको प्रगति हुन्छ, मतदाता बढ्छन्। त्यति मात्र होइन, तपाईँका प्रतिको, तपाईँले राजनीतिक जीवनको, तपाईँको भविष्यका प्रतिको एउटा ठुलो सम्भावना, त्योभन्दा माथि माथि पुग्ने सम्भावनालाई त्यसले एउटा नयाँ आधार खडा गर्छ, नयाँ एउटा राजमार्ग तयार गर्छ। त्यो लोभबाट पनि प्रेरित भएर धनको लोभ, परिवारको सुख सहयोगको लोभभन्दा राजनीतिक नैतिकताको श्रीवृद्धि, जनताको मन पराउने कुराको लोभ, जनताले स्याबासी भनुन्, मेरो मेयर, मेरो उपमेयर, मेरा अध्यक्ष, मेरा उपाध्यक्ष, मेरा वडा अध्यक्ष, मेरा सदस्यहरू हाम्रा रहेछन्, यिनका कामबाट, कर्मबाट, बोलीबाट, व्यवहारबाट, वचनबाट हामी यिनकै पछि लाग्नुपर्ने अवस्था तयार भयो। खुसेर हाँसेर जनताहरू तपाईँको पछि लाग्न थाल्यो भने त्योभन्दा राजनीतिक जीवनमा अरू सफलता के हुन्छ? यसतर्फ म निर्वाचित जनप्रतिनिधि साथीहरूको विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। सँगसँगै योसँग जोडिएको अर्को विशेष व्यवहारिक विषय, म आज सैद्धान्तिक कुराहरू यही व्यवहारमा जोडेर तपाईँहरूको बिचमा राख्न खोजिरहेको छु। अर्को कुरो, तपाईँहरूले चाहे वडा कार्यालय होस्, चाहे पालिका कार्यालय होस्, चाहे नगर होस्, चाहे उपमहानगर होस्, चाहे महानगर होस्, चाहे जिल्ला समन्वय होस्, त्यो कार्यालयमा आउने हिजोका मतदाताहरू, तपाईँले हामीलाई चुनाव जिताउँदा मतदातालाई हामी के भन्छौँ? हाम्रा भगवान हुनुहुन्छ, हाम्रो भविष्यको निर्णायक हुनुहुन्छ, हाम्रो भविष्यलाई निर्धारण गर्ने ताकत भएको भगवानको रूपमा हामी मतदातालाई हात जोडेर तपाईँ हाम्रो भगवान हो, हाम्रो भविष्यको निर्णयकर्ता भनेर हामीले त्यसरी त्यो हात जोड्ने, टोपी निकाल्ने, खुट्टा समात्ने, जे जे गर्दा भोट आउँछ सबै चिज मतदाताको बिचमा गएर गर्ने। अब ती मतदाताहरू तपाईँले नेतृत्व गर्नुभएको जुन तहको कार्यालय होस्, त्यो तहको कार्यालयमा अब मतदाताहरू त्यो कार्यालयमा आउँदा सेवाग्राहीको रूपमा हुनुहुन्छ। मत माग्न जाँदा भगवान मानिएका मतदाताहरू अब ती कार्यालयमा तपाईँ जितेर बसेको कार्यालयमा सेवाग्राहीको रूपमा हुनुहुन्छ।
जब त्यो सेवाग्राही मतदाताहरू त्यो कुनै पनि तहको कार्यालयको गेटबाट भित्र प्रवेश गर्नुहुन्छ, त्यो प्रवेश गरेर काम सकिएर त्यो गेटबाट बाहिर आउँदा त्यो कार्यालयभित्र गएको व्यवहार, मेयरले गरेको व्यवहार, उपमेयरले गरेको व्यवहार, वडा अध्यक्ष सदस्यले, जिल्ला समितिभित्र रहेका नेताले गरेको व्यवहार यदि सम्झने लायक भयो, मन छुने लायक भयो, त्यहाँ गरेको व्यवहार चुनावको जस्तै त्योभन्दा नराम्रो जुरुक्क कुर्सीबाट उठेर के कामले आउनुभयो भने मेयर साहब, उपमेयर साहबले, अध्यक्ष, वडा अध्यक्ष सदस्यले जुरुक्क कुर्सीबाट उठेर के कामले आउनुभयो भन्नुहोस् भनेर जुरुक्क उठेर खाली भएको कुर्सीमा नभए अर्को कुर्सी थपेर बेन्च थपेर राखिदिनु भयो। र त्यो कार्यालयभित्र भएका राष्ट्र सेवकहरूलाई ती मतदाताहरूको सम्मान र उनीहरूले बुझ्ने गरी हाम्रो स्वाभिमान र हाम्रो सम्मानको यहाँ चाहिँ ख्याल राखियो भन्ने खालको अनुभूति हुने खालको त्यो परिवार, निर्वाचित साथीहरू, राष्ट्र सेवकहरूको त्यो टिमलाई ती मतदाताहरू, ती सेवाग्राहीप्रति समर्पित हुने भावबाट त्यो कार्यालयभित्रको कम्पाउन्डभित्रको गतिविधिलाई तपाईँले त्यो खालको भावबाट वातावरण बनाइदिनु भयो भने त्यो सेवाग्राही काम हो, केही भोलि आएर होला, केही काम त्यही दिनमा होला, तर त्यहाँ तपाईँले गरेको व्यवहारबाट अरू दिन नसके पनि कम्तीमा एक गिलास पानी खुवाएर राम्रो व्यवहार गरेर बिदा गरिदिनु भयो भने त्यो सेवाग्राही बेलुकी घरमा फर्केर जाँदा तुलना गर्छन्, एमाले भएको ठाउँमा काङ्ग्रेस भएको ठाउँमा तुलना गर्न थाल्छन्। परिवारभित्र गएको मेयर साहबले, उपमेयर साहबले, अध्यक्ष सम्बन्धित कार्यालयको जनप्रतिनिधिले अत्यन्त राम्रो व्यवहार गर्नुभयो, सोध्नुभयो, सबै कुरा सोध्नुभयो, काम हुने काम चाँडै गरिदिनु भयो, छिटो गरिदिनु भयो, यति कागजपत्र पुगेन भोलि आउनु भनेर पठाउनु भयो, कस्तो राम्रो व्यवहार गरे भनेर काङ्ग्रेस भए ती सेवाग्राही काङ्ग्रेस भए त्यो परिवारभित्र गौरवको अनुभूति गर्नेछन् कि हामीले ठिक उम्मेदवार छानेछौँ, ठिक उम्मेदवार जिताएछौँ भनेर गौरव गर्नेछन्। यदि सूर्यलाई भोट हालेको सेवाग्राहीबाट तपाईँले त्यो व्यवहार गरेको कुरा प्रभावित भयो भने घर फर्केर जाँदा परिवारको बिचमा छलफल गर्नेछन्, हामीले सूर्यलाई भोट हाल्यौँ, सूर्यलाई भोट हालेका जनप्रतिनिधिहरूको व्यवहारभन्दा काङ्ग्रेसका निर्वाचित जनप्रतिनिधिहरूको व्यवहार कस्तो सुमधुर, कस्तो अनुनय विनय, कस्तो शीतल, कस्तो राम्रो व्यवहार, कस्तो काम छिटो छरितो काम, कर्मचारीहरू त्यो कार्यालयमा कति राम्रोसँग प्रस्तुत भएका, सबैले हामीलाई सम्मान गर्नुभयो, सबैले हाम्रो स्वाभिमानलाई मर्यादा गर्नुभयो, काम हुने काम गर्नुभयो, नहुने कामको लागि फेरि फर्केर आऊ भन्नुभयो। हामीले हिजो सूर्यमा भोट हालेर गल्ती गरेछौँ भनेर घर परिवारभित्र छलफल गर्ने विषय बन्नेछ। त्यो विषय बिस्तारै त्यो समाजमा विस्तार भएर जानेछ। त्यसैले स्थानीय तहका जनप्रतिनिधि साथीहरूले, निर्वाचनको प्रक्रियाबाट जितेर गएका साथीहरूले काम गर्ने शैली, बोल्ने शैली, जीवन शैली, व्यवहार शैली, यसमा जमाना परिवर्तन भयो भन्ने हामीले बुझेर, म लगायत जमाना परिवर्तन भयो भन्छौँ हामी मञ्चमा आएर। अब यो जमानाले ती युवाहरूले नयाँ चिज खोजेका छौँ भनेर म हात फन्नाएर तपाईँहरूको अगाडि बोल्छु, तर मेरो व्यवहारमा, मेरो बोली वचनमा, मेरो काम गर्ने शैलीमा, सानेपाको पार्टी कार्यालय उपसभापति भएर देशभरिबाट आएका साथीहरूलाई गर्ने मेरो व्यवहारको शैलीमा जमाना अनुसारको परिवर्तन देखिएन भने, चालिसौँ लाख युवाले खोजेको जस्तो काङ्ग्रेसको प्रस्तुति देखिएन भने त्यति बेलामा म जस्तो बैमान को हुन्छ पार्टीका लागि, म जस्तो बैमान भावी पुस्ताका लागि को हुन्छ? त्यसैले यो सचेततापूर्वक हामीले आफूलाई त्यो अनुशासनमा राखेर, त्यो जीवनशैलीमा राखेर, काम गर्ने शैलीमा ती कुरालाई, ती चुनौतीहरूलाई, सम्भावनालाई सधैँभरि 24 घन्टा हेक्का राखेर हामीले आफ्ना गतिविधिहरू गर्नु छ। त्यो गतिविधिको आधारमा हामीले अगाडि बढ्नु छ। सँगसँगै मेरो अर्को तपाईँहरूसँग अनुरोध छ, हाम्रा उम्मेदवार साथीहरू जो थोरै भोटले प्राविधिक कारणले हार्नु भएको छ, कतिपय भोट नपुगेर हार्नु भएको छ, कतिपयले 364 दिन काङ्ग्रेस हुने, एक दिन सूर्य हुने काङ्ग्रेसको कारणले हार्नु भएको छ। दुई थरी हार, त्यो दुई थरी हारको उपचार खोज्नु। त्यसैले हारेका साथीहरूले हाम्रो जिम्मेवारी जितेका साथीहरूभन्दा बढ्ता छ भन्ने सोचिदिनुहोस्। किनभने जितेका साथीहरूसँग बजेट छ, उहाँले बजेट बाँड्नुहुन्छ, उहाँले कलम चलाएर निर्णय गर्ने अवस्था छ, तपाईँको हात खाली छ। तर तपाईँको हातमा त्यो बजेटभन्दा, त्यो कलमभन्दा ठुलो ताकत छ। के ताकत छ भने लोकतन्त्रमा सत्ताभन्दा प्रतिपक्ष ढङ्ग पुर्यायो, अल्छी भएन, निरन्तर क्रियाशील भएर आफ्नो पार्टीको उम्मेदवारको उद्देश्यप्रति मिसन बोकेर गयो भने ऊ सधैँभरि जितेकाको लागि 24 घन्टा थरथराउने ताकत हुन्छ, तर्सिराख्नुपर्ने ताकत हुन्छ, जितेकाले सम्झिरहनु पर्ने ताकत हुन्छ। त्यो ताकतको प्रयोग हाम्रा थोरै भोट नपुगेर बसेका उम्मेदवारहरूले आफआफ्नो तहको ठाउँमा छाया सरकारको रूपमा सधैँभरि निर्णय प्रक्रियामा खबरदारी गर्ने, बजेट वितरणमा खबरदारी गर्ने, बजेटको प्रयोगमा खबरदारी गर्ने, बजेटको प्रयोगमा भएका हिनामिना खबरदारी गर्ने र नियमित र निरन्तर रूपमा पार्टी पङ्क्तिसँग जोडिएर त्यो प्रतिपक्षको रूपमा छाया सरकारको रूपमा 24 घन्टा चनाखो भएर काम गर्ने त्यो उहाँहरूको कर्तव्य हो। उम्मेदवारहरूको पार्टीको तर्फबाट उहाँहरू 5 वर्ष पार्टीका प्रतिनिधि हुनुहुन्छ, रुखका प्रतिनिधि हुनुहुन्छ। त्यसैले त्यो कुरालाई जितेका साथीहरूले हेक्का राख्नु जरुरी छ। अब म यसमा जोडेर संस्थागत कुरा गर्न खोज्दैछु। विगतको अनुभव मैले अघि सुनाएँ, जितेका साथीहरू पार्टीले सहयोग गरेन भन्ने, पार्टीका साथीहरू जितेकाले व्यवस्था गरेर हिँडे भन्ने यो एउटा ठुलो खाडल विगतको 5 वर्षमा धेरै ठाउँमा, अत्यधिक ठाउँमा रह्यो। त्यहाँनिर हामी चुक्यौँ, तपाईँहरूभन्दा हामी चुक्यौँ। म हामी किन भन्दैछु भने म योभन्दा अगाडि 4 वर्ष पार्टीको महामन्त्री भएर सानेपामा केन्द्रीय कार्यालयको जिम्मेवारी सम्हालेर बसेँ। हाम्रो विधानमा व्यवस्था छ, तेह्रौँ महाधिवेशनदेखि निर्वाचित पार्टीका उम्मेदवार, निर्वाचित र त्यस तहको कार्य समितिको बिचमा प्रत्येक महिना बैठक गर्नुपर्छ। पार्टीको वैधानिक व्यवस्था छ। कहिले बैठक गर्नुपर्छ? ती निर्वाचित जनप्रतिनिधिहरू निर्णयमा जानुभन्दा, बजेट बाँड्नु अगाडि, योजना छान्नुभन्दा अगाडि, मासिक बैठकमा कुनै महत्त्वपूर्ण निर्णय गर्नु त्योभन्दा अगाडि तत्तहको कार्य समितिले निर्वाचित र उम्मेदवार साथीहरूलाई, जस्तो वडाको तह छ भने वडा कार्य समितिले त्यो वडामा निर्वाचित र उम्मेदवारलाई बोलाएर निर्णय जानुभन्दा, बजेट बाँड्नुभन्दा 4-5 दिन अगाडि सामूहिक संयुक्त बैठक गरेर निर्वाचितहरूले उम्मेदवारहरूले योजनाको बारेमा, बजेटको बारेमा निर्णय गर्ने, त्यहाँ लिएर एजेन्डाको बारेमा त्यो कार्य समितिको बैठकमा प्रस्ताव गर्ने, छलफल गर्ने, पार्टी कार्य समितिका अरू साथीहरू नेताहरूले त्यसको आधारमा छलफल गरेर सुझाव दिने, त्यो सामूहिक सुझाव र जनप्रतिनिधिले राखेका कुराहरूलाई जोडेर अनि त्यो सुझाव सहितको निर्णय लिएर वडाको, पालिकाको, नगरको, जिल्लाको जनप्रतिनिधिहरू जाने बित्तिकै त्यसले के गर्छ भन्दा निर्वाचित जनप्रतिनिधिहरू र पार्टीका साथीहरूको बिचको हिजोको दूरी, एकले सहयोग गरेन भन्ने, एकले वास्ता गरेन भन्ने जुन छ अवस्था, त्यसलाई समाधान गर्नको लागि त्यो नियमित बैठकको जुन बन्दोबस्त विधानको त्यसलाई कार्यान्वयन गर्नुहोस्। त्यो कार्यान्वयन भयो कि भएन भन्ने कुराको अनुगमन सानेपाको केन्द्रीय कार्यालय जो हामीले गर्नुपर्थ्यो, जुन रूपमा गर्नुपर्थ्यो त्यो रूपमा नगरेका कारणले म महामन्त्री, त्यति बेलाको महामन्त्रीको रूपमा तपाईँहरूको अगाडि म क्षमा माग्न चाहन्छु। त्यो गरिदिएको भए, हामीले केन्द्रबाट अनुगमन गरिदिएको भए, त्यति बेला प्रदेश बनेको थिएन, जिल्लाले क्षेत्रले त्यो विधानको व्यवस्था अनुसार बैठकहरू गरिदिएको भए जे कुराको खराबीले हामीलाई क्षति भयो त्यो क्षति हुन पाउने थिएन। त्यसैले म जिल्ला सभापतिजीलाई, आज प्रदेश सभापति संयुक्त हुनुहुन्छ, उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले मकवानपुरमा यदि समीक्षा गर्नुभएको छ भने राम्रो छ, यदि समीक्षा गर्नुभएको छैन भने वडा, पालिका, क्षेत्र, जिल्ला सबै तहमा समीक्षा गर्नुहोस्। विगतको 5 वर्षको अनुभव, निर्वाचनको समीक्षा, विगतको 5 वर्षको अनुभवको आधारमा समीक्षा गर्नुहोस्। त्यो समीक्षा बैठकमा कार्य समितिको विधानले दिएका पदाधिकारी बाहेक तपाईँले पालिकाका सभापति, निर्वाचित मेयर, उपमेयर लगायत वडा सबै तहका सभापति र सबै तहका निर्वाचित उम्मेदवारलाई समीक्षा बैठकमा बोलाउनुहोस्। त्यो समीक्षामा सबैको सहभागिता भइदियो भने त्यो समीक्षा व्यापकतामा आधारित धेरै कुराहरू सबैको आउँछ, त्यसको आधारमा तपाईँ निष्कर्षमा पुग्नुहुन्छ। त्यसपछि त्यो निष्कर्षपछि तपाईँले विधानमा भएको व्यवस्था अनुसार जिल्ला तहमा, क्षेत्र तहमा, पालिका तहमा, वडा तहमा, टोल तहमा, सबै तहमा विशेष गरी विधानको रूपमा निर्वाचित वडासम्म उनीहरूले प्रत्येक महिनामा निर्वाचित जनप्रतिनिधि, पार्टीका हारेका उम्मेदवार र त्यो तहको कार्य समितिको बैठक, मासिक वडाको, नगरको, गाउँको बैठकमा अथवा बजेट बाँड्ने योजना बनाउन जानुभन्दा अगाडि 4-5 दिन अगाडि नै संयुक्त बैठक बोलाएर त्यो बैठकको निष्कर्षबाट, त्यो निष्कर्षमा के हुन्छ, जनप्रतिनिधिहरूको सीमा पनि छ। पार्टीका नेता साथीहरूले हामीले धेरै ठुलो उद्देश्य धेरै ठुलो महत्त्वाकांक्षा पनि राखिरहेको हुन्छ। त्यहाँको बजेटको सीमितता, निर्णय प्रक्रियाको सीमितता, अल्पमतमा छ भने अल्पमतबाट गर्न सक्ने, काम गर्न नसक्ने अप्ठ्यारो, त्यो जनप्रतिनिधिहरूले त्यो आफ्नो अप्ठ्यारो, त्यो आफ्नो सीमितता कार्य समितिका नेताहरूको बिचमा राख्नुहुन्छ। पार्टीको महत्त्वाकांक्षा जनप्रतिनिधिहरूको सबै कुराको सीमितताको बिचमा छलफल हुन्छ। त्यो छलफलको निष्कर्षबाट हामी व्यवहारिक निर्णय पुग्छौँ। त्यो व्यवहारिक निर्णय बोकेर जब वडाको, पालिकाको, नगरको, महानगर, उपमहानगरको, जिल्लासम्मको नेताहरू जब जानुहुन्छ त्यो निर्णय बोकेर, त्यति बेला सिङ्गो पार्टीको ताकत दिएर जानुहुन्छ। जसरी चुनाव जित्ने बेलामा, उम्मेदवार हुने बेलामा सिङ्गो पार्टी पछि लागेर सिङ्गो पार्टीले बोकेर त्यहाँ पुऱ्याएको हुन्छ। अब निर्णय प्रक्रिया पनि सिङ्गो पार्टीलाई तपाईँले जब सिङ्गो पार्टीको सुझाव, सल्लाह र निर्णयबाट त्यहाँ पुग्नुहुन्छ, तपाईँको निर्णयपछि हिजो मेयरले गल्ती गर्यो, हामीलाई थाहा दिएन, वडाले थाहा दिएन भनेर गुनासो गर्ने पार्टीका कार्य समिति, पार्टीका नेताहरू अब के गर्नुहुन्छ भन्दा त्यो निर्णय हामीले गरेको निर्णय त्यो ठिक छ, हाम्रो वडाले, हाम्रो अध्यक्षले, सदस्यले, मेयरले, अध्यक्ष उपाध्यक्षले गरेका निर्णयहरू काङ्ग्रेसका निर्णय हुन्। यी निर्णय चाहिँ हामीले गाउँ गाउँमा जनताको बिचमा घर घर गएर त्यसको डिफेन्ड गर्नुपर्छ, जनतालाई बुझाउन हिँड्नुपर्छ भने सिङ्गो पार्टी पङ्क्ति हिजो चुनावमा जस्तै अब तपाईँको निर्णय प्रक्रियामा तपाईँले 5 वर्ष बिताउने प्रत्येक कदममा सिङ्गो पार्टी पङ्क्ति तपाईँको साथ हुन्छ। त्यति बेला तपाईँ कति बलियो मेयर, कति बलियो उपमेयर, कति बलियो अध्यक्ष, कति बलियो उपाध्यक्ष, वडा सदस्य हुन पाउनुहुन्छ। पार्टीको त्यो बन्दोबस्ती भएको विधानलाई हामीले बहुत कम ठाउँमा प्रयोग गर्यौँ, त्यसले गर्दा हामी क्षतिमा परेका छौँ। त्यसैले मेरो जिल्ला सभापतिसँग आग्रह छ, विशेष गरी प्रदेश सभापतिसँग पनि आग्रह छ, प्रदेशको आफ्नो एउटा छुट्टै खालको छ, तर स्थानीय तहको सन्दर्भमा विशेष गरी जिल्ला सभापतिजीले तत्कालै समीक्षापछि अनिवार्य रूपमा मासिक बैठकहरू गर्ने बन्दोबस्त गर्ने विधानअनुसार र सँगसँगै जिल्ला कार्य समितिका साथीहरूले काम पाउनु भएको छैन भन्ने गुनासो हुन्छ। अब तपाईँले विधानमा भएको व्यवस्थाको कार्यान्वयन क्षेत्रमा भयो कि भएन, वडामा भयो कि भएन, पालिका भयो कि भएन, टोलमा भयो कि भएन, तपाईँले नियमित अनुगमन गर्नको लागि जिल्ला कार्य समिति साथीहरूलाई टिम बनाएर खटाइदिनु विभिन्न ठाउँमा। उहाँहरूले सहजीकरण गर्नु त्यस्तो बैठकको, कुनै त्यहाँ विवाद भए बसेर मिलाउन कोसिस गर्नुहुन्छ, त्यसको त्यहाँ भएको समस्याको पोको बोकेर जिल्ला कमिटीको बैठकमा आउनु छ, फेरि जिल्ला कार्य समिति बसेर त्यहाँ निपटारा गर्न नसकेका, समाधान गर्न नसकेका विषयहरूको समाधान गर्ने एउटा बन्दोबस्त नयाँ बाटो खोज्छ। त्यसैले यो पार्टीको विधानमा भएको प्रबन्धलाई, यो व्यवस्थालाई अनिवार्य रूपमा प्रयोग गरेर जनप्रतिनिधि र पार्टीको बिचमा हुने खाडललाई, बिचमा हुने मतभेदलाई, आशंकालाई, अविश्वासलाई, निर्णय प्रक्रियाको अपनत्वलाई व्यवहारमा एक ठाउँमा पुर्याउने जुन बन्दोबस्त विधानमा, त्यो विधानको कार्यान्वयन मकवानपुरमा हाम्रो आदरणीय सभापतिजीले नियमित रूपमा गर्नुहुनेछ। विधानको त्यो बन्दोबस्तले दिने एउटा आकार जुन सङ्गठनमा दिने सदा सुखद र सकारात्मक परिणाम छ, त्यसका लागि एउटा नयाँ बाटो खोल्नेछ। यसतर्फ म विशेष गरी जिल्ला सभापति र जिल्ला सभापति मार्फत मकवानपुरका सबै तहका सभापतिजीहरू, सबै तहका जननिर्वाचित साथीहरू, सबै तहका उपविजेता पार्टीका नेता साथीहरूसँग अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। यसरी हामीले यो नयाँ निर्वाचित उम्मेदवार साथीहरूले यो जुन उत्साहपूर्ण परिणाम आएको छ, 30 वर्षपछि काङ्ग्रेस पहिलो पार्टी बनेको छ स्थानीय तहमा, मकवानपुरमै तपाईँहरूले भन्नुभयो पहिलो पार्टी बनेको छ। यही ताकतमा, यही जनताको नयाँ विश्वास र भरोसाको जगमा हामीले अब 4 महिनाभित्र हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी गर्नु छ। अब जननिर्वाचित साथीहरू, उम्मेदवार साथीहरूले आज तपाईँले गरेका कर्महरू, गरेका निर्णयहरू, बाँडेका बजेटहरू, गरेका व्यवहारहरूले काङ्ग्रेसको प्रदेश र सङ्घको निर्वाचनमा, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसको भोट बढ्ने कि घट्ने भन्ने कुराको निर्णय पहिलो जगको रूपमा स्थानीय जनप्रतिनिधि उम्मेदवार साथीहरूको भूमिकाबाट, व्यवहारबाट, बोली वचनबाट, मतदातालाई सेवा गरिने त्यो 3-4 महिनाको व्यवहार र प्रयोग गरिने, उपयोग गरिने बजेटको प्रयोगसँग धेरै ठुलो निर्भरता छ, त्यहाँ भर पर्ने अवस्था छ। त्यसैले मेरो तपाईँहरू सबैसँग अत्यन्त केन्द्रीय कार्य समितिको तर्फबाट, पार्टीको तर्फबाट विशेष विशेष आग्रह छ, निर्वाचित साथीहरू र उम्मेदवार साथीहरू, तपाईँहरूले अब आजैदेखि हामी अब निर्वाचितको हैसियतले, उम्मेदवारको हैसियतले हाम्रो जिम्मेवारी पनि छ, सँगसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हाम्रो निर्णयमा, हाम्रो भूमिकामा, हाम्रा जीवनशैली, हाम्रा व्यवहारमा धेरै कुरा निर्भर गर्छ। त्यसैले हामीले हाम्रो दिल र दिमागमा यो मिसनलाई आउने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नेपाली कांग्रेसले केन्द्रीय कार्यसमितिले निर्णय गरेको छ। स्थानीय तहमा हामी पहिलो पार्टी बन्यौँ, ठुलो पार्टी बन्यौँ। अब त्यसको जगमा जनताले हामीप्रति देखाएको भरोसाको जगमा, जननिर्वाचित साथीहरूको जगमा हामी पार्टीलाई बहुमत लक्षित नेपाली कांग्रेसलाई बहुमतको पार्टी बनाएर सत्तामा भएका दलहरूलाई सँगै लिएर हामी दुई तिहाई पुर्याउने लक्ष्यका साथ केन्द्रीय कार्य समिति अगाडि बढ्ने निर्णय लिएको छ। त्यसैले हाम्रो सम्पूर्ण अब अर्जुन दृष्टि भन्नुहोस्, मिसन भन्नुहोस्, लक्ष्य भन्नुहोस्, अभियान भन्नुहोस्, हाम्रो सबै कुराको चुरो मूल ठाउँ हो प्रतिनिधि सभा र प्रदेश सभामा कांग्रेसले बहुमत ल्याउने, हाम्रो एजेन्डाहरूसँग सहमत हुने दलहरूलाई साथमा लिएर तालमेल गरेर दुई तिहाईको बहुमत प्रदेश र प्रतिनिधि सभा ल्याएर केही मूलभूत एजेन्डाहरूलाई पुरा गर्नु। त्यो एजेन्डासँग जोडिएर म तपाईँहरूसँग यो गठबन्धनको विषयमा केही कुरा राख्न चाहन्छु। गठबन्धनको विषय कांग्रेसभित्रै अलमलको विषय, कांग्रेसभित्रै कतिपय ठाउँमा कतिपय सन्दर्भमा कुराहरू उठ्दै गए, तर केन्द्रीय समितिका बैठकहरू बस्दै यसको समाधान सम्बोधन हुँदै अब नयाँ परिस्थितिको निर्माण भएको छ। तैपनि हाम्रा आदरणीय सभापति सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा जुन पाँच दलीय गठबन्धन छ, यो गठबन्धनको प्रारम्भदेखि नै, सुरुदेखि नै सम्पूर्ण रूपमा संलग्न भएको पार्टीको एउटा जिम्मेवार व्यक्तिको नाताले मैले तपाईँहरूलाई गठबन्धनका बारेमा केही कुरा भन्नुपर्छ। मैले अस्ति केन्द्रीय कार्य समितिको बैठकमा पनि आफ्नो धारणा राख्दा केही कुराहरू राखेको छु। म जहाँ जहाँ गइरहेको छु निर्वाचनपछि चितवनबाट म घुम्न सुरु गरेको छु, लगभग 7-8 वटा जिल्ला गइसकेँ म। यो कुरा मैले राख्ने गरेको छु। मेरो कर्तव्य पनि हो। पार्टीका नेता र साथीहरूको बिचमा मैले थाहा पाएको, मैले जानेको, निर्णय प्रक्रियामा बसेको कारणले ती कुराहरू जहाँ पुगिन्छ त्यहाँ सबै कुरा राखेर साथीहरूको बिचमा कतिपय कुरालाई स्पष्ट पार्न जरुरी छ। यो गठबन्धनको जुन बन्ने कामको सुरुवात भयो, यो नेपाली कांग्रेसले चाहेर, नेपाली कांग्रेसको इच्छा भएर, नेपाली कांग्रेसका हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाज्यूले चाहेर वा हाम्रो कार्य समिति चाहेर यो गठबन्धन बनेको होइन। पहिला यो मर्म हामीले बुझ्नु जरुरी छ। यो हाम्रो लागि हामीले शासन चलाउने, पालिका चलाउने, पार्टी चलाउने, त्यसका लागि पनि यो बुझ्नु जरुरी छ। यो गठबन्धनको प्रारम्भ, यसको जग 74 सालको निर्वाचनमा नेपाली जनताले लगभग 2/3 मत दिएर केपी ओलीजीको नेतृत्वमा बनेको कम्युनिस्ट पार्टी सरकार र त्यो पार्टीको 3.5 वर्षका जनविरोधी कदमहरू, संविधानलाई खलबल्याउने कदमहरू, जनताका लोकतान्त्रिक हकहरूलाई नियन्त्रण गर्ने नियतबाट ल्याइएका ऐन कानुनहरू, राज्यको संवैधानिक विभिन्न खालका अङ्गहरूलाई राज्यको नियन्त्रणमा होइन प्रधानमन्त्रीको नियन्त्रणमा ल्याएर सिङ्गो मुलुकलाई अधिनायकवादी अलोकतान्त्रिक शैलीबाट अगाडि लिएर जाने जुन कुचेष्टा गरियो, त्यो कुचेष्टाबाट केपी ओलीजीको प्रवृत्तिबाट असहमत भएका कम्युनिस्ट पार्टीका नेताहरूको विद्रोह, प्रचण्डजीको विद्रोह, माधवजीको विद्रोह, झलनाथजीको विद्रोह र उहाँहरूसँग जोडिएका ती पार्टीका नेताहरूको विद्रोह एकातिर, अर्कोतिर ओलीजीले असंवैधानिक तरिकाले दुई पटक सदन विघटन गरेर त्यो सदन विघटनका विरुद्धमा, अलोकतान्त्रिक कदमका विरुद्धमा, नेपाली जनताका सांस्कृतिक अधिकारहरूलाई छिन्ने कदमका विरुद्धमा नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षको रूपमा संसदमा र सडकमा देशभरि लिएको त्यसको नेतृत्व, त्यो नेतृत्व र कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष त्यति बेलाका प्रधानमन्त्रीको विचारशैली प्रवृत्तिसँग असहमत भएका कम्युनिस्ट पार्टीका नेताहरू र जनमोर्चा समेत र आम नागरिकहरू, आम सञ्चारकर्मीहरू सबैको एकरूपताबाट सकल सडक र सदनमा चलाइएको अधिनायकवाद विरुद्धको, लोकतन्त्र खोस्ने कदमको विरुद्धको, संविधान खलबल्याउने कदमको विरुद्धको एकाकारबाट बन्दै गरेको ताकतको परिणाम दोस्रो संसद विघटनपछि हाम्रा आदरणीय सभापति शेरबहादुर देउवालाई वैकल्पिक प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, वैकल्पिक सरकार बनाउने काङ्ग्रेसको निर्णयसँगै सबैलाई जोडेर हामी सर्वोच्च अदालतमा प्रचण्ड बहुमत पुर्याएर अदालतमा पुग्यौँ। अदालतको फैसलापछि हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा यो गठबन्धनको सरकारको निर्माण भयो। त्यो निर्माण गर्ने प्रक्रियाको प्रारम्भ कर्णाली प्रदेशको 6वटा काङ्ग्रेसको सदस्य भएको पार्टीले नेतृत्व गर्दै एमालेबाट अलग हुने अवस्था पुगे माधव नेपालजीका मान्य र प्रचण्डसँग नेकपा माओवादी जोडिएका सांसदहरू मिलेर त्यहाँको नेकपा एमालेको प्रदेशको सरकारलाई उल्ट्याएर गठबन्धनको सरकार बनाएर प्रारम्भ गरेको गठबन्धनले एउटा आकार लियो। सबै प्रदेशहरूमा सिङ्गो सङ्घको सरकारमा पनि काङ्ग्रेसको सबै ठाउँ उपस्थिति भयो। त्यो गठबन्धनको परिणाम कहीँ हामी नेतृत्वमा छौँ, कहीँ सरकारमा छौँ। मुलुकको सिङ्गो सङ्घको सरकारको नेतृत्व हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाजीले गर्नुभएको छ। त्यसैले त्यस्तो घटनाक्रमबाट यो गठबन्धन बन्न पुग्यो। त्यो गठबन्धन संविधानको रक्षाका लागि भएको, लोकतन्त्रको रक्षाका लागि भएको, अधिनायकवादी शैलीलाई रोक्नुको लागि समष्टिगत रूपमा प्रतिगमनका विरुद्धको कदम, प्रतिगमनलाई रोक्नुको लागि गरिएको गठबन्धन भनेर हामीले सडकमा जाँदा, सदनमा जाँदा हामीले त्यो अभियानलाई त्यो रूपमा लिएर गएको सन्दर्भ जोडेर हामीले हेर्न जरुरी छ। यसै सन्दर्भमा अब हामीले त्यो गठबन्धन गर्दै गयौँ, गर्दै गयौँ, अन्तिममा हामी स्थानीय तहको निर्वाचनको तालमेल पनि गर्न पुग्यौँ। स्थानीय तहको निर्वाचनको तालमेलको परिणामको बारेमा मैले भन्नु परेन। त्यो परिणाम आइसकेपछि अब हामी मूलत नेपाली काङ्ग्रेसको नैतिक दायित्व दुई तिनवटा छ। अब एउटा, नेपाली जनताले 3.5 वर्षको नेकपा कम्युनिस्ट पार्टीको र ओलीजीको नेतृत्वको सरकार र त्यो पार्टीबाट भएको क्षति, भएको अन्याय, भएको अत्याचार, भएको संविधान विरोधी कदम, लोकतन्त्र विरोधी कदम, सारा चिजबाट निराश भएका जनताले नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको अहिले नयाँ गठबन्धनतिर भरोसा गरेर, आशा गरेर, एउटा नयाँ सम्भावना देखेर यो गठबन्धन मार्फत नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाएर अगाडि सारेका छन्। हामीले गर्नु छ। अब अघि यहाँ प्रसङ्ग आएको छ, हाम्रो साथीहरूले भन्नुहुन्छ जाँदाखेरि कहिले काहीँ बिहान बेलुकी भेट्दा भन्नुहुन्छ, हिजो हत्या हिंसा, हिजो हामीलाई मारेका, काटेका, बम पड्काएका, घर लुटेका माओवादीको हँसिया र हतौडामा भोट कसरी हाल्ने? गएको निर्वाचनमा यो मुद्दा काङ्ग्रेसले भन्दा पनि अझै एमाले उचाले हाम्रा मतदाताहरूलाई कसरी हाल्नुहुन्छ भोट? हिजो तपाईँको घर लुट्ने, हिजो तपाईँको मान्छेलाई मार्ने, हिजो काङ्ग्रेसलाई मार्ने माओवादीलाई कसरी भोट हाल्नुहुन्छ भन्ने एका काङ्ग्रेसका मतदातालाई भन्ने। अर्कोतर्फ माओवादीका मतदातालाई गएर के भन्ने? ए माओवादीका मतदाताहरू साथीहरू, हिजो गिरिजाप्रसाद, कृष्णप्रसाद, शेरबहादुर देउवा तपाईँहरूले सशस्त्र द्वन्द्व गर्दा सेना परिचालन गरेर, पुलिस परिचालन गरेर तपाईँका नेता मारे, तपाईँका घर परिवार मारे, तपाईँका घर लुटे, तपाईँलाई शहीद परिवार बनाए, तपाईँ कसरी रुखमा भोट हाल्नुहुन्छ? दुईटा पार्टीलाई, दुईटा पार्टीका मतदातालाई एमाले यसपटकको स्थानीय तहको निर्वाचनमा यी दुईटा मुद्दालाई उचालेर लिएर गए। हामीमा पनि दुविधा भयो, हो हिजो भएकै हो। हिजो दोहोरो द्वन्द्वमा सत्ताको जिम्मेवारी लिनेले मुलुकको रक्षाका लागि, जनताको रक्षाका लागि परिचालन गरेकै हो, सेना परिचालन गरेकै हो, पुलिस परिचालन गरेकै हो। माओवादीले पनि आफ्नो तर्फबाट बन्दुक, बारुद, बम, गोली चलाएकै हो। यही यथार्थताको धरातलमा आजभन्दा 14 वर्ष अगाडि लगभग तत्कालीन नेपाली कांग्रेसका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले यही मुलुकको दोहोरो लडाइँबाट भएको जलेको मुलुक, पड्किएका बम र बारुद गोलीलाई रोकेर